हामी मधेस प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। हामी चाहन्छौँ नेपालको राजनीतिमा हाम्रो पार्टीले जुन भूमिका निर्वाह गर्दै गइरहेको छ त्यसलाई अझै सशक्त र प्रभावकारी बनाएर लिएर जाने कुरा पनि हामीले सोचिरहेका छौँ।
अहिले जस्तो महँगी बढिरहेको छ, भ्रष्टाचार व्याप्त छ, हैन? मानिसहरू, हाम्रो देशका युवाहरू अहिले विदेश जानको लागि चाहिँ विवश भइरहेका छन्। हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा यति बेला दक्षिणपन्थी यथास्थितिवाद हाबी छ र त्यो दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध सङ्घर्ष गर्दै हामी समाजवादको दिशामा अगाडि बढ्न चाहन्छौँ।
धेरै भन्नुपर्ने केही आवश्यकता छैन। किन छैन भने तपाईँ हामी सबैलाई प्रश्न के छ भने नेपालमा कमरेड पुष्पलालले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो र त्यो कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारी उत्तराधिकारी हामी हौँ भन्ने हाम्रो दावा छ र त्यो उत्तराधिकारी भएको नाताले कम्युनिस्ट आन्दोलनको निरन्तरतालाई हामीले अघि बढाएर लानुपर्नेछ। कम्युनिस्ट आन्दोलनलाई जोगाउनु छ, नयाँ उचाइमा पुर्याउनु छ, कम्युनिस्ट आन्दोलनको धारलाई अझै धारिलो बनाउनु पर्नेछ, आम जनतामा नयाँ आशा जगाउनु छ र देशको रक्षा गर्ने शक्ति, जनताको हितमा सङ्घर्षको मैदानमा उत्रिने शक्ति, जनताका पीर मार्कालाई सम्बोधन गर्नुपर्दछ भन्ने मान्यता बोक्ने र यो मुलुकलाई समाजवादको दिशामा लिएर जानुपर्दछ भन्ने सोच राख्ने पार्टी हाम्रो पार्टी हो भन्ने कुरा पनि त्यतिकै प्रष्ट छ। एउटा कालमा हामीले कम्युनिस्ट पार्टीको स्थापना हुँदाखेरि तपाईँहरू सबैलाई थाहा छ, पहिलो चरणमा राणाशाहीका विरुद्धमा क्रान्ति गर्नु परेको थियो, त्यसपछि राजतन्त्रका विरुद्धमा जुझ्नु परेको थियो। 46 सालमा हामीले आन्दोलन गरेर निर्दलीय पञ्चायती तानाशाहीलाई धराशायी गर्नु परेको थियो। त्यसपछि 62-63मा हामीले ऐतिहासिक जनक्रान्ति गरेर राजतन्त्रलाई समूल अन्त्य गरेर गणतन्त्रको स्थापना गर्नु परेको थियो। यसरी जनवादी क्रान्तिले अगाडि सारेका एउटा लक्ष्यलाई हामीले पुरा गऱ्यौँ। अब हामी पुँजीवादी समाजमा प्रवेश गरेको हुनाले समाजवादी क्रान्तिको चरणमा हामी अगाडि बढिरहेका छौँ। त्यसै कारणले पनि हामीले यो पार्टीको स्थापना गर्ने बेलामा समाजवाद सम्बन्धी प्रष्ट मान्यता बोकेर नै यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राखेका हौँ। यो वैचारिक मान्यतामा प्रष्ट भएर नै हामीले त्यतिखेर घोषणापत्र जारी गर्दाखेरि त्यसका मान्यताहरूलाई प्रष्ट रूपमा प्रस्तुत पनि गरेका हौँ। र अहिले हामीले यी सबै कुराहरूको परिप्रेक्ष्यमा 33 महिनाको अनेक उतार चढावबाट गुज्रिँदै अगाडि बढिरहेको परिप्रेक्ष्यमा महाधिवेशनमा हामी आइपुगेका छौँ। पार्टी गठनको 5 वर्षभित्र महाधिवेशन गर्नै पर्ने एउटा कानुनी बाध्यता छ। हामीले 5 वर्ष किन कुर्ने, त्योभन्दा पहिले गर्नुपर्छ भनेर नै हामीले जेठ महिनामा, जेठको 3 देखि 7 होइन माघ महिनामा 2080 सालको माघ महिनामा नै 14 देखि 18 सम्म महाधिवेशन गर्ने भन्ने तय गरेका थियौँ। तर विभिन्न पार्टीको कामहरूमा समाजवादी जागरण अभियानको काममा जुट्नुपर्ने र सङ्गठनात्मक काममा जुट्नुपर्ने र राजनीतिक अनेक व्यस्ततामा जुट्नुपर्ने भएको हुनाले हामीले त्यो मिति सार्यौँ। जेठको 3 देखि 7 गतेसम्मबाट अर्कोचोटि सार्यौँ। तर त्यहाँ पनि भ्याउन हामीलाई गाह्रो पर्यो। यसै बिचमा राजनीतिक समीकरणमा फेरबदल भइरहेको, त्यसको पनि प्रभाव सिङ्गो पार्टी पङ्क्तिमा परेको, हाम्रो कामहरूमा परेको सन्दर्भमा हामीले वर्षाको मौसम हुँदाहुँदै पनि नौ महाधिवेशन पनि असारमै गरेको हुनाले गर्न नसकिने कुरो हुँदैन, गर्नुपर्दछ भनेर हामीले असारको 16 देखि 20 गतेसम्म महाधिवेशन गर्ने कुरा तय गर्यौँ। हो, यसै सिलसिलामा तपाईँलाई थाहा छ कि पहिले पनि नेकपा माले हुँदाखेरि हामीले पहिलो गर्ने कि चौथो राख्ने कि भनेर पनि निकै लामो बहस गरेका थियौँ। तर नेकपा माले पनि 2035 सालमा स्थापना भइसकेपछि हामीले त्यसको महाधिवेशन चौथो भन्नुपर्दछ, किनभने पहिलो महाधिवेशन 2010 सालमा, दोस्रो महाधिवेशन 2014 सालमा, तेस्रो महाधिवेशन 2019 सालमा भएपछि पार्टी विखण्डित भइसकेपछि अनि त्यसपछि त्यो महाधिवेशनले निरन्तरता नपाएको अवस्थामा हामीले निरन्तरता दिँदै त्यसलाई चौथो महाधिवेशन भन्यौँ। हुन त नेकपा चौथो महाधिवेशन भन्ने मोहन विक्रमजीको नेतृत्वको पार्टीले पनि 31 सालमा पछि गएर चौथो महाधिवेशन नै गर्यो। अनि त्यहीको निरन्तरता अनुरूप हामीले पाँचौँ महाधिवेशन, छैटौँ महाधिवेशन, सातौँ महाधिवेशन, आठौँ महाधिवेशन, नौ महाधिवेशन 2071 सालमा गरेका थियौँ। 2071 सालमा महाधिवेशन गरिसकेपछि पछिल्लो अवस्थामा पार्टीमा विशेष अवस्था उत्पन्न भयो। यी सबैको राम्रो लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। त्यसै परिप्रेक्ष्यमा हामी फेरि महाधिवेशनको निम्ति अगाडि बढिरहँदा हामीले त्यसैको निरन्तरताको रूपमा दशौँ महाधिवेशन नै भन्नुपर्दछ भनेर तय गरेका छौँ। अब जहाँसम्म तपाईँहरूलाई थाहा छ कि अहिले हामीले यो महाधिवेशन गर्ने सिलसिलामा चारवटा दस्तावेजहरू हामी प्रस्तुत गरिरहेका छौँ। पहिलो राजनीतिक प्रतिवेदन प्रस्तुत हुनेछ, दोस्रो हामीले नेपाली विशेषताको समाजवादको कार्य दस्तावेज प्रस्तुत हुनेछ, तेस्रो सङ्गठनात्मक प्रस्ताव प्रस्तुत हुनेछ, चौथो विधान। र यी सबै दस्तावेजहरूमा हामीले गहन छलफल गऱ्यौँ। त्यसको निम्ति 27 सदस्यीय मस्यौदा कमिटी बनाएका थियौँ। अनि त्यसपछि त्यसलाई सुझावहरू सबै सङ्कलन गरेर पार्टीको केन्द्रीय कमिटीबाट समेत सुझावहरू आए। आइसकेपछि हामीले सर्वसम्मतिबाट यो दस्तावेज अगाडि सारिरहेका छौँ। यो दस्तावेजलाई हामीले सिङ्गो पार्टी पङ्क्तिमा पुर्याएका पनि छौँ र त्यसपछि पार्टी पङ्क्तिबाट पनि सुझावहरू आउनेछ, महाधिवेशनको हलमा पनि सुझावहरू प्राप्त हुनेछ। त्यसपछि महाधिवेशनले यसलाई अन्तिम रूपमा पारित गर्नेछ। यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामी अहिले तपाईँहरूलाई यही महाधिवेशन हामी समयमा गर्न गइरहेका छौँ भन्ने सन्देश दिनका लागि तपाईँलाई आमन्त्रण गरेका छौँ। हामी सहमतिको महाधिवेशनको रूपमा यसलाई अघि बढाएर लान चाहिरहेका छौँ। हामी चाहन्छौँ नेपालको राजनीतिमा हाम्रो पार्टीले जुन भूमिका निर्वाह गर्दै गइरहेको छ त्यसलाई अझै सशक्त र प्रभावकारी बनाएर लिएर जाने कुरा पनि हामीले सोचिरहेका छौँ। हामीले राष्ट्रिय राजनीतिका अनेकौँ मोडहरूमा महत्त्वपूर्ण निर्णायक भूमिका पनि खेलेका छौँ र अहिले पनि नेपालको राजनीतिमा हाम्रो उपस्थिति, हाम्रो भूमिका, हाम्रो आवश्यकता सबैले महसुस गरिरहेका छन्। यसै क्रममा अहिले तपाईँले प्रश्न खडा गर्नुभयो, के होला त अब, किनभने एउटा विशेष अवस्था उत्पन्न भएको छ। केन्द्रीय सरकारमा हामी सहभागी भएका छौँ, त्यसै गरी हामी मधेस प्रदेशको सरकारमा प्रतिपक्षीहरूसँग रहेका छौँ। त्यसो हुनाले के हुन्छ त भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो। तर यो हामीले पछि रोजेर प्रतिपक्षीहरूसँग गएको होइन। तपाईँलाई थाहा छ कि पहिलेदेखि जनता समाजवादी पार्टीसँग हाम्रो सहकार्य हुँदै आएको, त्यही सहकार्यको सिलसिलामा त्यो सरकारमा हामी रहेको, त्यस पार्टीका अध्यक्ष उपेन्द्र यादवजीसँग लामो समयसम्म सहकार्य हुँदै गएको पनि हो। यही सहकार्य हुँदै जाने क्रममा जनता समाजवादी पार्टीको तर्फबाट उपराष्ट्रपतिदेखि लिएर उपनिर्वाचनमा उपेन्द्र यादवलाई उम्मेदवार खडा गरेर जिताउने कुरासम्म र अनेक सन्दर्भमा हामी सँगसँगै सहयात्रा गर्दै अगाडि बढिरहेको पनि हो।
त्यसो हुनाले त्यही सरकारको निरन्तरताको अवस्था विद्यमान छ। तर यसै बीचमा हामीले नयाँ जुन समीकरण अनुसारको सरकारमा हामी छौँ, त्यो सरकारका विभिन्न घटकहरूसँग हामीले कुराकानीहरू गर्दै गयौँ। सुरुमा हामीलाई सहभागी नगराएको भए तापनि दोस्रो चरणमा हामीलाई पनि सहभागी गराइयो। सहभागी गराउने सन्दर्भमा पनि अनेकौँ कुराहरू पनि चले, छलफलहरू पनि भए। ती छलफलका कतिपय कुराहरू अझै पनि बाँकी नै होलान्। ती बाँकी भएका कुराहरूमा पनि छलफल चलिरहेको छ। अस्ति मात्रै अहिलेको समीकरणमा रहेका ठुला पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यी दुईटैका अध्यक्षहरूसँग हाम्रो वार्ता र संवाद भयो। त्यसैको सिलसिला आज पनि अझै अगाडि बढाउँ भनेर कुराहरूको सिलसिला चलिरहेको छ। अहिले मात्रै भर्खरै प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्षसँग कुराकानी गरेर सिधै यहाँ आउँदैछु र त्यो पनि अहिले सिलसिला अझै जारी छ, टुङ्गिसकेको छैन। त्यसै गरी हामी मधेस प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटोमा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन। यस अर्थमा पनि त्यससँग के गर्ने भन्ने बारेमा एउटा बैठकको आयोजना भएको थियो। एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यसै सिलसिलामा मैले असमझदारी नहोस् भनेर मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ र उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सम्पर्क सबै राख्नै पर्छ, तर कमिटमेन्ट चाहिँ अन्तिम फाइनल नगरिदिनु होला। ठिकै हो, कुराहरू सुन्नै पर्यो।
हाम्रो पार्टीले यो 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने क्रममा अगाडि सारेको मुख्य नारा के छ भन्दाखेरि हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा यति बेला दक्षिणपन्थी यथास्थितिवाद हाबी छ र त्यो दक्षिणपन्थी यथास्थितिवादका विरुद्ध सङ्घर्ष गर्दै हामी समाजवादको दिशामा अगाडि बढ्न चाहन्छौँ। हामीले गरेको विद्रोह नै के हो भन्दाखेरि हामीले दक्षिणपन्थी अवसरवादका विरुद्ध विद्रोह गरेको, दक्षिणपन्थी भड्काउका विरुद्ध विद्रोह गरेको। त्यो विरुद्ध विद्रोह गरेको हुनाले हामीले वैचारिक रूपले, राजनैतिक रूपले, सैद्धान्तिक रूपले र सङ्गठनात्मक रूपले हामीले गरेको विद्रोहलाई पुष्टि गर्दै हामीले यो पार्टीलाई र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशामा, समाजवाद प्राप्त गर्ने दिशामा अगाडि बढाउनु पर्ने आवश्यकता छ आज। किनभने यथास्थितिवाद हाबी भयो। कम्युनिस्ट पार्टी नाम छ तर क्रान्तिकारी उद्देश्य होइन, यथास्थितिवादलाई मेन्टेन गर्ने खालका नीतिहरू र सिद्धान्तहरू अनि प्रक्रियाहरू मात्रै अगाडि बढाउन थाल्ने स्थिति बन्यो। त्यसले गर्दाखेरि त्यो यथास्थितिवादका विरुद्ध सङ्घर्ष गर्दै हामी समाजवादका दिशामा अगाडि बढ्नुको लागि यो राष्ट्रिय महाधिवेशन हो र त्यसमा प्रस्तुत हुने जुन चारवटा दस्तावेजहरू छन्, त्यो चारवटा दस्तावेजहरूले अब समाजवाद प्राप्त गर्ने दिशातर्फ, समाजवादी क्रान्ति र रूपान्तरण गर्ने दिशातर्फ अगाडि बढ्ने कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, हाम्रा विधि विधानहरूलाई पारित गर्छ। यी चारवटा दस्तावेजहरूले यिनै कुराहरूलाई अगाडि ल्याउँछन् र स्वाभाविक रूपले हाम्रो पार्टीको यो राष्ट्रिय महाधिवेशनपछि हाम्रो पार्टी एउटा नयाँ वैचारिक धरातलमा, राजनीतिक सैद्धान्तिक धरातलमा यो पार्टी उठ्नेछ र नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशामा अगाडि बढाउनुको लागि यो सङ्कल्पबद्ध भएर अगाडि बढ्नेछ। यो पहिलो कुरा। अब यो समाजवादी कार्यक्रममा कसरी यो स्वामित्वको रूपान्तरण आदि इत्यादि हुन्छ भन्ने खालको कुरा यो राससका साथीले सोध्नुभएको छ। यो समाजवादी कार्यक्रमको बारेमै पत्रकार साथीहरूले एकचोटि राम्रो छलफलको आयोजना गर्नुभयो भने बडा सुन्दर हुनेछ। राससलाई मेरो आग्रह छ, तपाईँले एउटा यस्तो आयोजना गर्नुहोस् र हामी त्यसबारेमा कसरी कृषिलाई हामी रूपान्तरण गर्छौँ, कसरी उद्योगलाई रूपान्तरण गर्छौँ, कसरी शिक्षा स्वास्थ्यमा रूपान्तरण हुन्छ, समग्र समाजमा राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपले कसरी रूपान्तरण हुन्छ, त्यसको हामी सविस्तार व्याख्या गर्नेछौँ। त्यसो हुनाले अहिले हामीले अगाडि सारेको जुन समाजवादी कार्यक्रम छ, त्यो कार्यक्रमले कहाँबाट सुरु गर्छ भन्दा अहिले जस्तो महँगी बढिरहेको छ, भ्रष्टाचार व्याप्त छ, हैन, मानिसहरू हाम्रो देशका युवाहरू अहिले विदेश जानको लागि चाहिँ विवश भइरहेका छन्। यी ठाउँहरूबाट भ्रष्टाचार र यी अहिलेका तत्कालीन ज्वलन्त सवालहरू जुन छन्, ती ज्वलन्त जनताका मागहरूलाई लिएर त्यहाँबाट सुरु गर्दै हामी आमूलचूल परिवर्तन, यो अहिलेको पुँजीवादी सामाजिक आर्थिक व्यवस्थालाई समाजवादी सामाजिक आर्थिक व्यवस्थामा रूपान्तरण गर्ने बिन्दुसम्मको यो कार्यक्रम हो। त्यसो हुनाले यो कार्यक्रम नेपालको समाजवादी क्रान्तिको सिङ्गो काललाई प्रतिनिधित्व गर्ने र समग्र समाजलाई रूपान्तरण गर्ने कार्यक्रम हो। त्यो बारेमा हामीले धेरै व्याख्या गर्नुपर्नेछ र यो पहिलो पटक हामी यो कार्यक्रम अगाडि सार्दैछौँ। समाजवादी क्रान्तिमा हाम्रो देश अहिलेभन्दा 18 वर्ष अगाडि सुरु भयो, प्रवेश गर्यो। 62-63मा हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ र त्यसदेखि यता पनि 18 वर्ष भएछ। यो 18 वर्षमा योभन्दा अगाडि नै हामीले यस्तो कार्यक्रम ल्याउन सक्नु पर्थ्यो, तर कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी यथास्थितिवाद हाबी भयो। त्यो कारणले हामीले योभन्दा अगाडि नै यो काम गर्न सकेनौँ। बल्ल यो पार्टीले अहिले महाधिवेशन मार्फत यो काम गर्दैछ। यस अर्थमा यो एउटा ऐतिहासिक काम हो। यो ऐतिहासिक रूपले हामी यी कुराहरू गर्दैछौँ। त्यसो हुनाले यस दिशाबाट हामीले अगाडि बढ्नुपर्ने जुन कार्यक्रम अगाडि सारेका छौँ, त्यसले समाजलाई कसरी रूपान्तरण गर्छ त्यो कुराको बारेमा त्यसले व्याख्या गर्छ। अब महाधिवेशन सम्पन्न गर्ने सिलसिलामा स्वाभाविक रूपले हामीले सबै प्रकारका तयारीहरूलाई अगाडि बढाएका छौँ र यो महाधिवेशनले यी दस्तावेजहरू पारित गर्नुको साथसाथै हामी सकेसम्म अन्तिम प्रयत्न गरेर हामी एउटा सहमतिपूर्ण नेतृत्व पनि निर्माण गर्छौँ। त्यो सहमतिपूर्ण नेतृत्व निर्माण गर्नुको लागि हामी एक आपसमा छलफल गर्दैछौँ, अझै गर्छौँ, अन्तिमसम्म गर्छौँ र यो महाधिवेशन एउटा ऐतिहासिक महाधिवेशनमा, एउटा एकताको महाधिवेशनमा, एउटा रूपान्तरणकारी महाधिवेशनमा, एउटा पुनर्गठनको महाधिवेशनको रूपमा र नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ दिशानिर्देशन दिने यो महाधिवेशनको रूपमा हामी यसलाई आयोजना गर्न सङ्कल्पबद्ध छौँ। स्वाभाविक रूपले अघि हाम्रो वक्तव्यमा पनि भनिएकै छ, म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु सम्पूर्ण पत्रकार साथीहरूलाई, यो महाधिवेशनको बारेमा यहाँहरूले यथोचित रूपले हाम्रा विचार, हाम्रा नीति, हाम्रा सिद्धान्तहरू र हाम्रा सङ्कल्पहरूलाई आम जनताको बिचमा पुर्याउने एउटा सेतुको रूपमा, पुलको रूपमा, माध्यमको रूपमा यहाँहरूले भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने हार्दिक अनुरोधका साथ मेरो कुरा सक्छु। धन्यवाद।